Thapathali campus, located at Thapathali, is the first campus under Tribhuvan University to provide engineering degree in Nepal. The campus has been offering bachelor's degree in various engineering programs such as civil engineering, mechanical engineering, industrial engineering, automobile engineering, electronics and communication engineering, and architecture. Thapathali campus is the only campus in Nepal that offers automobile and industrial engineering courses. The campus also provides a master's degree course of MSc in earthquake engineering and will be providing Master's in Design and Manufacturing course of mechanical faculty from next year. Every year, a total of around 288 students enroll at Thapathali campus. The campus provides resourceful library, tidy classroom, and hygienic cafeteria. There are separate advanced laboratories in different faculties such as Civil Engineering Lab, Mechanical Lab, Automobile Lab, Basic Electrical Lab, and Thermodynamics Lab. Students from all corners of Nepal come to Thapathali campus because they get quality engineering education in an affordable cost. Here is the interview with Mr. Shailendra Raj Khanal, presented by correspondent Jibesh Gurung.
यो त्रिभुवन युनिभर्सिटी इन्स्टिच्युट अफ इन्जिनियरिङ अन्तर्गतको चारवटा आङ्गिक क्याम्पस मध्येको थापाथली क्याम्पस एउटा महत्त्वपूर्ण इन्जिनियरिङ क्षेत्रमा पायोनियर इन्स्टिच्युटको रूपमा अवस्थित छ। यो क्याम्पसमा खास गरेर हामीले पाँचवटा विषयमा ब्याचलर प्रोग्रामहरू चाहिँ सञ्चालन गरेका छौँ। यसमा सिभिल इन्जिनियरिङ अन्तर्गत 96 इन्टेक, त्यस्तै गरेर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा 48, अटोमोबाइल इन्जिनियरिङमा 48, त्यस्तै गरेर इन्डस्ट्रियल इन्जिनियरिङमा 48 र बीआर्क प्रोग्राम अन्तर्गत 48 स्टुडेन्ट गरेर टोटल 288 स्टुडेन्ट पर इयर यसमा चाहिँ इनरोल हुन्छ। र हामीले गत 2 वर्ष अगाडिदेखि चाहिँ यहाँ चाहिँ मास्टर एमएससी इन अर्थक्वेक इन्जिनियरिङको कक्षा पनि सञ्चालन गरेका छौँ। र नेपाल चाहिँ एउटा चाहिँ भूकम्पीय दृष्टिकोणले अति संवेदनशील क्षेत्रमा पर्ने हुनाले यो विषय चाहिँ अहिले महत्त्वपूर्ण मानिएको छ। र त्यस्तै गरेर हामीले चाहिँ नेक्स्ट इयरबाट रन हुने गरेर मेकानिकल इन्जिनियरिङ अन्तर्गतको डिजाइन एन्ड म्यानुफ्याक्चरिङ विषयमा मास्टर्स प्रोग्राम सञ्चालन गर्नको लागि प्रक्रिया अगाडि बढाएका छौँ। र सायद यही शैक्षिक सत्रबाट हामी त्यो कार्यक्रम पनि सञ्चालन गर्छौँ। र यसमा चाहिँ हामीले यो प्रोग्रामहरू सञ्चालन गर्दाखेरि दुई किसिमका स्टुडेन्टहरू हामीले यहाँ इनरोल गर्छौँ। एउटा रेगुलर स्टुडेन्ट, जो गरिब तथा जेनदार विद्यार्थी हुन्छ, उनीहरूले नोमिनल फीमा चाहिँ यहाँ अध्ययन गर्ने अवसर पाउँछन्। त्यस्तै गरेर अर्को हाम्रो चाहिँ पूर्ण शुल्कीय कार्यक्रम छ, त्यसमा चाहिँ अलिकति चाहिँ विद्यार्थीहरूले फी बढी तिर्नुपर्छ, तर त्यो कम्पेरिटिभली तपाईँको प्राइभेट कलेजभन्दा धेरै सस्तो चाहिँ स्ट्रक्चरमा हामीले चाहिँ विद्यार्थीलाई चाहिँ पढाउँछौँ यहाँ। त्यही भएर यसमा चाहिँ खास गरेर गरिब तथा जेनदार विद्यार्थीहरू नेपालका मेचीदेखि महाकालीसम्मका, पहाडदेखि तराईसम्म, हिमालसम्मका विद्यार्थीहरू यहाँ अध्ययनरत छन्। र यहाँबाट विशेष गरी इन्जिनियरिङ नेपाललाई अत्यावश्यक पर्ने इन्जिनियरिङको जनशक्ति हामीले यहाँबाट चाहिँ उत्पादन गर्छौँ। र अझै यसमा विशेष गरेर थापाथली क्याम्पसमा चाहिँ तिनवटा प्रोग्राम चाहिँ एकदमै नयाँ चाहिँ प्रोग्रामहरू हामीले सञ्चालन गरिरहेका छौँ। एउटा अटोमोबाइल इन्जिनियरिङ, त्यो चाहिँ कुनै पनि नेपालको हिसाबले कुनै पनि अरू चाहिँ विश्वविद्यालयमा अथवा कलेजहरूमा त्यो विषय पढाइ हुँदैन। यो चाहिँ हामीले अटोमोबाइल इन्जिनियरिङ यहाँ सुरु गरेका छौँ। त्यस्तै गरेर हाम्रो चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङ, इन्डस्ट्रियल इन्जिनियरिङको पढाइ हामीले चाहिँ 2062 सालदेखि नै यहाँ सञ्चालन गरिरहेका छौँ। त्यो पनि अरू चाहिँ युनिभर्सिटी र कलेजहरूमा चाहिँ अध्यापन हुँदैन। त्यस्तै गरेर हामीले एमएससी जुन मास्टर प्रोग्राम अर्थक्वेक इन्जिनियरिङ छ, त्यो त्रिभुवन विश्वविद्यालय अन्तर्गत सञ्चालन हुने एकमात्र कलेज यो नै हो।
पढाइको गुणस्तर कस्तो छ यस कलेजमा?
पढाइको गुणस्तर हामीले सुधार उन्मुख गरेर चाहिँ सुधार उन्मुख हिसाबमा चाहिँ गरिरहेका छौँ। र हामीले सकेसम्म यहाँका चाहिँ रिसोर्सेसहरूलाई अप्टिमम युटिलाइज गरेर कक्षाहरू व्यवस्थित गर्ने, ल्याबहरू व्यवस्थित गर्ने र विद्यार्थीहरूलाई रिसर्च ओरिएन्टेड शिक्षाको लागि चाहिँ हामी प्रयासरत छौँ र त्यो अनुसार अगाडि बढिरहेको छ।
र पहिलाका वर्षहरूमा भन्दा चाहिँ विद्यार्थीको चाहिँ रिजल्ट पनि अलिकति चाहिँ राम्रो आइरहेको छ।
मुख्य रूपमा सरकारी कलेजहरूमा चाहिँ अब टिचर नै टाइममा नआउने जस्ता कुराहरू पनि सुन्नमा सकिन्छ, सुन्न आइरहेको छ। यहाँको कलेजमा चाहिँ कस्तो छ?
यो कलेजमा हामीसँग चाहिँ फुल टाइम फ्याकल्टी एकदमै कम मात्रामा भएको हुनाले त्यस्तो धेरै ठुलो समस्या चाहिँ छैन।
कतिवटा सत्रमा पढाइ सञ्चालन भइरहेका छन्?
ब्याचलर प्रोग्राम चाहिँ डेमा मात्रै हुन्छ, त्यसै गरी मास्टर प्रोग्राम चाहिँ बेलुका इभिनिङ सिफ्टमा चाहिँ हामीले सञ्चालन गरेका छौँ।
गुणस्तर अझै माथि उकास्नको लागि थापाथली क्याम्पसले के कस्ता कुराहरू गरिरहेका छन्?
हामीले सकेसम्म चाहिँ गुणस्तरलाई प्रायोरिटी दिएर नै यहाँका भएका मेन पावरहरूलाई तालिम दिएर चाहिँ अझै त्यसलाई चाहिँ राम्रो नतिजा ल्याउनको लागि तालिमको व्यवस्था गर्ने योजना बनाइरहेका छौँ। त्यस्तै गरेर ल्याब र वर्कसपहरूको स्तर उन्नति गरेर त्यहाँ चाहिँ वेल इक्विप्ड मेसिनहरू चाहिँ खरिद गरेर सकेसम्म स्किल ओरिएन्टेड विद्यार्थीहरू चाहिँ उत्पादन गर्नको लागि हामीले त्यो प्रयासरत गरिरहेका छौँ र हाम्रो रिसोर्सेसले भ्याएसम्म ती कामहरू चाहिँ अगाडि बढाइरहेका छौँ हामीले।
इन्जिनियरिङ अझ व्यवहारिक शिक्षा भयो, व्यवहारिक रूपमा यहाँले यो प्र्याक्टिकल्ली यो कोर्सलाई चाहिँ कसरी ह्यान्डलिङ गरिराख्नु भएको छ र करियरमा अझै बिल्डअप गर्नको लागि चाहिँ इन्टर्नसिपको व्यवस्था कस्तो रहेको छ?
हामीले विभिन्न प्रोग्रामहरूमा इन्टर्न अथवा अन the जब ट्रेनिङका कार्यक्रमहरू पनि सञ्चालनमा छन्। जस्तो चाहिँ इन्डस्ट्रियल इन्जिनियरिङ अन्तर्गतको हाम्रो चाहिँ फाइनल इयरका विद्यार्थीहरू विभिन्न इन्डस्ट्रीहरूमा गएर त्यहाँको चाहिँ वस्तुस्थिति बुझेर एक सेमिस्टरमा उहाँहरूले त्यहीँ बसेर त्यहाँको अध्ययन गरेर आउनुहुन्छ। त्यस्तै गरेर मेकानिकल अटोमोबाइलको चाहिँ विषयमा पनि त्यो अन the जब ट्रेनिङका चाहिँ क्लासहरू सञ्चालन हुन्छन्। र त्यस्तै गरेर हामीले चाहिँ विभिन्न चाहिँ योसँग सम्बन्धित विषयहरूमा विद्यार्थीहरूलाई सकेसम्म कसैले चाहिँ प्रपोज गरेको अवस्थामा हामीले चाहिँ विद्यार्थीहरूलाई त्यहाँ चाहिँ पठाएर त्यहाँको वस्तुस्थिति अध्ययन गर्नलाई हामीले पठाउने व्यवस्था गरेका छौँ। त्यस्तै गरेर प्रोजेक्ट वर्कको लागि चाहिँ हामीले फिल्डमा विद्यार्थीहरू लिएर जान्छौँ र उनीहरूले फिल्डबाट नै रियल ज्ञान चाहिँ सिकेर यस क्याम्पसमा आउँछन्।
र अब 51 वर्ष लागिरहेको छ, यहाँहरू अझै अगाडि बढ्दै हुनुहुन्छ, योजनाहरू के के रहेका छन् नयाँ?
यो क्याम्पसमा हामीले सकेसम्म अहिले जुन रेगुलर रूपमा रन भएका कक्षाहरूलाई व्यवस्थित गर्ने र अत्याधुनिक गर्दै शिक्षकहरूलाई विभिन्न किसिमको तालिमहरू दिएर कर्मचारीहरूलाई त्यही अनुसारको चाहिँ आवश्यकता अनुसारको चाहिँ तालिमहरू दिएर उनीहरूलाई पठन पाठन प्रक्रियामा सामेल गराएर इफेक्टिभ टिचिङ लर्निङ प्रोसेस मा चाहिँ लैजाने भन्ने चाहिँ खास योजना छ। त्यस्तै गरेर विभिन्न प्रोग्रामहरूमा मार्केट डिमान्ड अनुसार मास्टर्स प्रोग्रामहरू थप्दै जाने, नयाँ नयाँ विषयमा मास्टर प्रोग्रामहरू थप्दै जाने हाम्रो चाहिँ योजना त्यो नै छ। र विद्यार्थीहरूलाई सकेसम्म रिसर्च, विद्यार्थी शिक्षकहरूलाई नै रिसर्चमा चाहिँ इन्भल्भ गराउने र नयाँ नयाँ कुराहरू इन्जिनियरिङसँग सम्बन्धित विषयहरू सकेसम्म चाहिँ त्यहाँ रिसर्चबाट चाहिँ आउटपुट निकाल्ने भन्ने योजनाको साथ हामीले त्यसको होमवर्क गरिरहेका छौँ र त्यो युनिट हामीले चाहिँ त्यसको लागि चाहिँ स्वीकृतिको लागि माथि पठाइसकेका छौँ, रिसर्च एन्ड डेभलपमेन्ट युनिट भनेर। त्यो अन्तर्गतका विद्यार्थी र शिक्षक कर्मचारीहरूलाई त्यसमा चाहिँ इन्भल्भ गराएर सकेसम्म यो चाहिँ प्राविधिक शिक्षालाई व्यवस्थित र व्यवहारिक बनाउने खास कलेजको चाहिँ यो लक्ष्य छ।
After the interview, we talked with the students of Thapathali campus, and this is what they have to say about the campus.
यो थापाथली क्याम्पस चाहिँ कसरी चुज गर्नुभयो?
यहाँको एक त सुरुमा मेरो ऱ्याङ्क भ्याएर यहाँ थापाथलीमा एडमिट भएको र यहाँको इन्भाइरोमेन्ट पनि मलाई मन परेर आएको।
तपाईँ कहाँबाट?
म सुनसरीबाट हो।
सुनसरीबाट। तपाईँ?
भक्तपुर।
भक्तपुरबाट। सुनसरीबाट यहाँ आउँदासम्मको तपाईँले प्रिपरेसन के के गर्नुभएको थियो, कसरी पढ्नु भएको थियो भनिदिनुहोस् न।
सुरु सुरुमा मैले इन्ट्रान्सको लागि मेहनत गरेँ, खुब मेहनत गरेँ होइन। अनि त्यसपछि यहाँ काठमाडौँ आएर पिएमा 2 महिने क्लास लिएँ। अनि त्यसपछि इन्ट्रान्स दिएर यहाँ थापाथलीमा होइन 500 ऱ्याङ्कमा नाउँ निकालेर थापाथलीमा एडमिसन गरेँ।
भनेको कति पर्सेन्ट आएको त तपाईँको?
Percentage exact 67 point something.
कतिको हार्ड हुँदो रहेछ, किनकि सपना देखेर आउनु भएको छ इन्जिनियरिङ पढ्नको लागि, कस्तो हुँदो रहेछ खास एक्ज्याक्टमा चाहिँ पढाइ?
अहिलेसम्म त अब सजिलै लागेको छ, ठिकै लागेको छ, हेर्दै जाऊँ कस्तो हुन्छ अगाडि।
सजिलो छ, मेहनत चाहिन्छ, त्यति हो।
मेहनत अन्तर्गत चाहिँ के के पढ्दो रहेछ?
मेहनत अन्तर्गत अब आफ्नै हार्डवर्क।
तपाईँलाई चाहिँ इन्जिनियर किन बन्नु मन लाग्यो?
अब मेरो चाहिँ खास बच्चैबाट सपना भएर यसो इन्जिनियरपट्टि होइन, त्यही भएर इन्जिनियर बन्न मन लागेको।
तपाईँलाई चाहिँ?
मलाई पनि त्यस्तै हो, पहिल्यैदेखि त्यो इन्जिनियरभन्दा अलि अरूभन्दा अलि इन्ट्रेस्ट लागेर त्यस्तै।
कति वर्ष हुनुभयो तपाईँ?
म अहिले 18।
18। अनि घरमा इन्जिनियर पढ्नुपर्छ भनेर भने कि तपाईँ आफैले इन्जिनियर बन्छु भनेर आउनुभयो?
घरमा पनि भन्नुभएको थियो, अनि मलाई पनि अलि इन्ट्रेस्ट थियो, त्यही भएर।
इन्सपायर कसले गर्यो यहाँलाई?
त्यही अरू इन्जिनियरहरूको बनेको देख्दा, अनि त्यस्तै त्यो इन्जिनियरिङ फिल्डहरूको कामहरू त्यस्तै देख्दा।
र तपाईँहरूको अब यो कलेज लगभग भर्खर सुरु भएको छ, कस्तो आशा गर्नुभएको छ कलेजबाट, के के होला, कस्तो हुनुपर्छ होला, त्यस्तो केही छ?
अब पढाइ राम्रोसँग होस् होइन, अनि ल्याबहरू राम्रोसँग होस्, त्यही त हो नि। अब त्यस्तै।
के भन्नुहुन्छ तपाईँ चाहिँ?
अब कलेजमा अलि विद्यार्थी राजनीति चाहिँ अलि बढी नै हो जस्तो लाग्यो है, त्यो चाहिँ अलि मिनिमाइज गर्न सक्यो भने चाहिँ अलि राम्रै हुन्छ होला।
पढाइलाई ह्याम्पर पुर्याइरहेको छ?
त्यस्तो ह्याम्पर पुऱ्याउने त अब आफू विद्यार्थी पनि संलग्न भयो भने त हुन्छ होइन, नत्र हुन त त्यस्तो हुँदैन। तैपनि त्यसलाई मिनिमाइज गर्न सक्यो भने अब त्यसबाट हुन त राम्रो बाटो पनि हुनसक्छ, नराम्रो पनि हुनसक्छ, तर नराम्रोलाई मिनिमाइज गरेर राम्रोतिर लाग्यो भने चाहिँ राम्रो होला जस्तो लाग्छ।
तपाईँ जस्तै सपना देखेर जो इन्जिनियरिङ कलेजहरू खोजिराख्नु भएको छ, पढ्न चाहनुहुन्छ, जो तपाईँलाई हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ तपाईँ?
अहिले देशमा त्यो भूकम्प गएर त्यो संरचनाहरू भत्केको अवस्था धेरै छ र पुनर्निर्माण गर्नुपर्ने पनि धेरै छ र आफ्नो इन्ट्रेस्ट पनि हुन्छ त्यो इन्जिनियरिङ पढ्ने कुन पढ्ने, तर राम्रैदेखि पढ्न आउनु पर्यो। त्यो फिल्डमा राम्रो छ, त्यो स्कोप छ, ठिकै छ।
सुनसरीको साथीले के भन्न चाहनुहुन्छ?
सबभन्दा पहिला त सुरुमा आफूलाई इन्ट्रेस्ट जगाउनु पर्यो होइन, अब के बन्ने होइन, कुन इन्जिनियरिङ बन्ने र आफ्नो इन्ट्रेस्ट के छ होइन, त्यसमा आफूले पहिला जोड दिनु पर्यो। अनि त्यसपछि अरूले होइन, अरू इन्जिनियरले कस्तो के गरिरहेछ होइन, कसरी काम गरिरहेछ, त्यसले होइन, त्यसको इन्सपाइरेसनले आफू पनि वर्क गर्न सक्नु पर्यो।
एकजना साथीलाई सोध्छु, भविष्यमा तपाईँले इन्जिनियर बनेर के के गर्ने यहाँले चाहिँ सोच्नु भएको छ? तपाईँको एम चाहिँ खास के के छ? इन्जिनियर बन्नुको अलावा अरू के के छ, के के ड्रिम यहाँले सोच्नु भएको छ?
पहिला सुरु देशको त्यो बिग्रिएको इन्फ्रास्ट्रक्चरहरूलाई बनाउने होइन, अनि डेभलपिङ कन्ट्री छ हाम्रो, अब त्यसलाई डेभलप पार्ने हो, त्यही।
For more information about Thapathali campus, log on to www.collegesnepal.com.